पैसा दिएको कालीले। फुल टिपिसके। एकदम अब रेडी भएर निस्कनमा छौँ। अब एकछिनमा हामी निस्ले। हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पविता पुन मगर। म फेरि अर्को ब्लगको साथमा उपस्थित भइसकेको छु। आज स्पेसल दिन रहेको छ, के हो तपाईँहरूलाई म भरे देखाउने नै छु। अहिले चाहिँ बिहानको 5 बजेर अलि गएको छ, उज्यालो भएको छैन। के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ब्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यस्तो अँध्यारै छ, यस्तो अँध्यारो छ। मान्छे बित्तिकैमा गएर आउनुभयो। म यहाँ घर सर लिपेर यताउति गरिसकेँ। अब हल्का उज्यालो भइसक्यो। अब म चाहिँ माला बनाउने फुल टिप्न जान्छु। हिमाल देखिन लाग्यो। यो चाहिँ म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। त्यहाँ भित्तामा मेरो फोटो, यो चाहिँ क्लबको भवन हो। मेरो फोटो रहेको छ यहाँ। मान्छे त अझै उठ्नै भएको छैन। यहाँ फुल माग्न आएको, मेरोमा फुल छैन। बोजे ल म चाहिँ कहाँ यता त अलि ओइले रहेछ, अलि राम्रो राम्रो टिप्न पर्ला। मेरो आजको स्पेसल दिनको लागि स्पेसल माला। फुल टिपिसकेँ, अब माला बनाउँछु। अनि अब उज्यालो पनि भयो अहिले त। अब यताउति गरेर अब चाँडै आज चाहिँ छिट्टै पुग्न पर्नेछ पोखरा, त्यही भएर बाँकी के हुन्छ म देखाउँछु। माला चाहिँ रेडी भइसक्यो, अब रेडी भएर निस्किन्छौँ। रेडी भएर निस्केको, घाम पो झुल्किसक्यो यहाँ त। चाँडै जाने भन्दा भन्दै घाम झुल्किसक्यो। अब यहाँबाट निस्केको अलि हतार हतार नै छ, त्यही भएर राम्रोसँग ब्लग चाहिँ बनाउन पाउँदिनँ होला, किनभने खुसीको क्षण छुट्टै छ। फेरि यस्तै हो, अब बिजी बिजी भएर अवस्था बिजोग छ यहाँ। अब म के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। ब्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली हामी चाहिँ दरबाङ आइपुग्न लागेका छौँ। अब दरबाङबाट हामी फेरि बेनीतर्फ जान्छौँ, बेनीबाट पोखरा जान्छौँ हामी। अलि हतार हतार छ, त्यस्तै हो साथीहरू। हामी दरबाङबाट यहाँ ल गयौँ। Okay, thank you very much. हामी आइसक्यौँ, अब जाँदैछौँ बेनी। हामी त यहाँ दरबाङबाट लागियो साथीहरू। अब बेनी पुग्छौँ अनि पोखराको यात्रा तय गर्छौँ। के के हुन्छ हामी देखाउने नै छौँ। र हामी चाहिँ बेनी आइपुग्यौँ, अब पोखरातिर पुग्छौँ। रेडी भएर यहाँ बेनीबाट निस्किसक्यौँ।
खै छिटो गर छिटो सर त।
ल छिटो हामी चाहिँ जाँदैछौँ यता नबिना छामा।
मनाइने हो।
हामी चाहिँ जाँदैछौँ अब। अब के कस्तो हुन्छ लाउरेलाई भेट्न।
लाउरेलाई भेट्न।
अब एकदम एकदम एक्साइटेड छौँ हामी सबैजना। ल बाबुलाई बधाई पनि दिनु त।
ए ल, हाम्रो बाबुलाई धेरै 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 अलि अगाडि आउनु न हजुर पनि।
ल ल यो भ्लगमा जान्छ ल मेरो दिदीलाई। ल अहिले हामी फोन गर्छौँ है।
सामान त्यही छ है, ल भाइ।
ल बाई बाई। ल बागलुङ आइपुग्यो साथीहरू। चाहिँ कुस्मा बजारमा आइसक्यो। कुस्मा बजारमा अब रहेछ। कस्तो गाह्रो भयो क्या।
झन् लिए पनि खै तल नि।
काले।
माया म्यामले कस्तो बोला नि फुतुन देख्दैन त।
उहाँ दिदीले फोन गरे गरे हैरान गाल गरेर हामीलाई। अझ 1 घन्टा टाइम छ अनि हामी निस्कन्छौँ बल्ल।
चाङ्ला
हाम्रो छामाले टिका लगाइदिनुहुन्छ बाबुलाई। यस्तै हो, हामी त अलिक ढिलो भयो, सबै आइसक्नु भयो, के गर्ने।
खाना देऊ त खाना। होइन त
माला पनि लगाइदिनु, खादा पनि लगाइदिनु। नर।
पुरैले पनि जानु उता गयो, उता उताबाट। दादालाई खाजा लगाइदिनु उता निस्किन्छ अहिले अब म
यताको मन्दिर खेलिरहेछ।
ए भान्सा पनि तिनवटा होला यहाँनिर
भुटान छ कि अरू पनि छ?
निकाल
खै ल अन्त।
आइज त बाबु। दादालाई खाना लगाइदेऊ।
एउटा सपना पुरा भयो, उसमा चाहिँ इमान्दारी
यो एउटामा लगाइदिनु त। दादालाई लगाइदिनु।
उचाल्दिनु न।
दिदी हुनुहुन्छ। यस्तै हो, बिदाई कार्यक्रम चलिरहेछ। भाइसँग खेल्दैछ, यता अरू पनि हुनुहुन्छ। यता है हामी दुईजना क्याम्पमा छौँ। अब एकछिनमा हामी निस्कन्छौँ। एकदम भावुक, एकदम एक्साइटेड थियौँ, खुसी पनि छौँ, अलिक दुःख पनि लागेको छ, अब बिदाई गर्नु परेको छ। तैपनि अब चित्त बुझाउनै पर्छ के गर्ने, सबैको, हाम्रो मात्रै होइन, अरू धेरैको पनि हुनुहुन्छ अझै पनि। त्यही भएर यस्तै हो जिन्दगी। जे भयो नि अब सपना पुरा भएको छ भाइको, त्यही खुसीको कुरा हो। कस्तो लागेको छ?
एकदमै धेरै खुसी पनि छ,
दुःखी पनि छौँ,
रमाइलो पनि लागिरहेछ, दुःख पनि लागिरहेछ।
यस्तै छ, गाह्रो छ, तर एकदम दुःख लागेको छ।
छुटिनु पर्दा दुःख लाग्दैछ अब, होइन? सक्सेस देख्दा एकदमै धेरै खुसी छु। आउने दिनहरूमा अझै राम्रो प्रगति भएको देख्न पाइनेछ।
त्यही कामना गर्छौँ हामी चाहिँ।
बेस्ट विशेष मामा।
काले उता बोल्दैछ अङ्कलसँग
बाबा अनि अरू भन्नु।
बोल्दैछन्। हाम्रो सेलेक्सन भएको टोलीहरू यस्तो छ। नानीले खिच्नुभएछ।
पछाडि हुन्छ।
अब चाहिँ सेटिङ छ
पाँच मिनट तपाईँहरूको लागि मौका छ, नत्र छैन भने thank you very much आइदिनु भयो।
यहाँ पैसा दिएको कालेले हो। बाहिर निस्किसक्यौँ, बाबुहरू गए। हामी चाहिँ यस्तो गाह्रो भयो। बाबुको झोला झोला यो बाबु दाइले दिएको पैसा।
कसले दिएको पैसा हो?
कसले दिएको रे?
खै युदिनको खै त कसले दिएको पैसा?
कसले दिएको पैसा रे?
ए ताजन दाइले दिएको।
ए दाइले दिएको पैसा रे। कालेको झोला लगेर अब हामी निस्क्यौँ। बिदाइ गरेर अब निस्क्यौँ हामी। आज चाहिँ बेनी फर्किन्छौँ। साह्रै गाह्रो। यो त भाइ बहिनीहरू कता सामान लिन आएछन् भन्थे, कता होस्टेलबाट निस्क्यौँ सामान लगेर। सामान यति होला। ल अब सामान राख्छन् यहाँ चाहिँ। ल धेरै धेरै धन्यवाद है। हस् ल अब हामी फर्किन्छौँ, रात परिसक्यो। यस्तै हो, भाइ पनि गए।
कति गर्नुहुन्छ?
हाम्रो डन्डु यहाँ दिनभरि घुमे घुमे रिसाहान यहाँ बाबुलाई भेट्न पनि पाएनन् दुई भाइहरूले। हामी जाँदैछौँ है। होस्टेलको सामानहरू लिएर यताउति गरेर हामी चाहिँ फर्किँदैछौँ। सुन हो कि भला सुन हो कि भला चिनिनौ सुन हो कि भला। दाइले पैसा दिएको रे, हातमा समाएर चुप्पा गरेर पैसालाई नि। ल के भन्न चाहनुहुन्छ भैया लोक? ल
कुत्ते भन्छु, कुत्ते भन्छु।
ल
ढाले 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 ढाले
धाले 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 है।
ढाले ढाले ढाले।
बाबु जीवनको बाटोमा भन्ने गीत गाइदेऊ भन त गीत।
खै ल युनिस युनिस युनिस, जीवनको बाटोमा गीत गाऊँ ल।
म गीत गाऊँ, म स्कुलमा डान्स गर्नु।
ल ल गाउ त छोरो।
ए
तिमीले पनि जीवनको बाटोमा गीत गाऊ न ल। बाटोमा
तिमी सधैँ अघि बढ, सफलता
तिमी सधैँ के हो
माथि चढ हो क्या हो?
सिद्ध भइहाल,
जीवनको बाटोमा
तिमी सधैँ अघि बढ,
दाईको लागि गीत है भाइले,
यो प्याल्नु
कान्छो भाइको गीत, दाईको लागि गीत।
माथि चढ।
पैसा नै नभए
दाइले हेरेको पैसा त समातेछन् समातेछन् त, ए र चुप्पा गर्छन् क्या आज।
अलि साह्रो न, चुप्पा गर ल, पैसालाई चुप्पा गरिदेऊ न, उता हेरिदेऊ न ल,
यता हेर न, यता हेर युनिस।
ताजन दाइले दिएको पैसा रे क्या, चुप्पा गरेर हैरान छ।
गरिदेऊ न,
दाइले हेऱ्यो भने त यहाँ कति माया लाग्ला।
लभ you दाई भनिदेऊ न, मिस you दाई भन न बाबु।
के ल मिस you दाई भनिदेऊ त।
वान्डो भन्छु।
हँ?
दाइ वान्डो भन्छ, म मेसु भन्नु।
ए
I miss you, I love you Tarzan दाई भन, भन त।
मेसु।
अँ यहाँ भाइले मिस गरेछन् रे।
मिस you दाई भन।
भ्लग हेरिहाल्ला पछि, अहिले त अब टाइम नै मिल्दैन पछि। यस्तै हो, यी हामी गयौँ। फाइनल्ली हामी चाहिँ बेनी आइसक्यौँ। अहिले चाहिँ रातिको 9 बजिसकेछ। एकदम थकाइ पनि लागेको छ, हिजोदेखि निद नै लागेको थिएन खुसीले। आज चाहिँ बिदाई गरियो भाइलाई। भाइ चाहिँ भोलि जाँदैछन्। हामी चाहिँ फर्किसक्यौँ बेनी। यस्तै हो जिन्दगी हो, चलिरहन्छ यस्तो मिलन बिछोड पनि भइरहन्छ। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला। अझै माया साथ सपोर्ट गरिदिनु होला। ओके, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.